गयो गाह्रो, उता गयो गाह्रो, माथि गयो गाह्रो, तल गयो गाह्रो, जे गर्दा पनि गाह्रो छ। अब जिन्दगी चाहिँ के गरी चलाउने होला, गाह्रो छ मलाई त्यो पनि।
पैसा न सैसा टिकट ट्याक ट्याक। हेर नि त्यहाँ कति धेरै युट्युबले कसो गरेर खिच्नु भएको छ, केही छैन, मजाले खिच्नुहोस् तर फेस चाहिँ अलि राम्रो तरिकाले देखाउनु।
बिहे गर्नलाई एउटी केटी चाहियो, बिहे गर्नलाई एउटी केटी चाहियो, बाउआमाले भनेको मान्ने होस्, म नहुँदा घर धन्दा धान्ने होस्,
मान्ने होस्, धान्ने होस्। मा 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 म त यस्तो प्रकारको मान्छे भन्दा नि म चाहिँ ससुराली गएको हेर्नु। एक दिन दसैँको मौका पारेर ससुराली गएको, सासु आमै खुसी भएर यति धेरै मासु ल्याउनु
पर्छ। स्वर खत्रै छ, नढल्नु होला।
चरी बस्यो रुखैको सैसैमा, चरी बस्यो रुखैको सैसैमा।
होइन फतौरी आमै, सबको बिहे भइसक्यो, मेरो बिहे हुँदैन भने भन्दा भन्दै भइसक्यो। अब के गर्नु, गाह्रो छ हौ मलाई।
आमा तिलकुमारी मिडिया तपाईहरुको टाइम पास।
ए मेरै सबभन्दा राम्रो क्यामेरा मेरो आउँदो रहेछ यार।
आफ्नो जसलाई पनि राम्रो लाग्छ।
कुन चाहिँ हो क्यामेरा चाहिँ कुन हो पहिला त्यो कुरा।
एटिडी हो त्यो।
अनि
आफूले आफ्नै तान्दिनलाई
सुरु गरौँ भन्छन्, हात तेर्स्याउँछन्।
भएन, अलिकति हाइट चाहियो क्या। ल ओके ओके ल ल अहिले है।
अनि तपाईँहरूले त्यो ठुलै टाइम लाउनु भयो त। कहाँ कपी। एक घन्टा
ल रेडी हो।
ल रेडी हो।
तस्बिन पछिल्लो समयमा चिर परिचित कलाकार विभिन्न अवतारहरू उहाँका देख्न पाइन्छ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ। मेरिबास्सैका भटभटे माइला हुनुहुन्छ। मैले कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते। अब कुन क्यामेरामा हेर्नु?
सम्पूर्णमा हेर्दा हुन्छ।
सबैलाई सम्पूर्णलाई नमस्ते, धन्यवाद।
यहाँको लकडाउन समय कसरी बिताइरहनु भएको छ?
अब लकडाउनको समय चाहिँ
लकडाउन खुलिसकेको छ अहिले है।
लकडाउनभरि सुत्ने उठ्ने त्यही हो। लकडाउन खुलेपछि अलिअलि फाटाफुट्टा काम चल्न थालेको छ, त्यही।
पछिल्लो समयमा कलाकारहरूका कोसेली आउने क्रम जारी छन्।
हजुर
त्यो दर्शकलाई पनि जानकारी भइसक्यो होला हास्य कलाकारका।
हजुर।
हजुरको के छ कोसेली?
मेरो कोसेली त अब चलिरहेछ, रिसानी माफ आइरहेछ।
हजुर।
अहिले मेरो नयाँ सिरियल गाह्रो छ हौ मलाई भन्ने आइरहेछ, गाह्रो छ मलाई आइरहेछ। त्यो 5 भाग पुगिसक्यो, अब 6 भागको तयारीमा।
ए अब भनेपछि दर्शकले नयाँ सिरियलमा देख्न पाउनुभयो हजुरलाई,
हजुर, देख्न पाउने होइन, देखिसक्नु भएको छ।
देखिसक्नुभयो।
हजुर
तपाईँलाई योभन्दा लामो समय तपाईँले मेरिबास्सैमा काम गरिराख्नु भएको थियो र पछिल्लो समयमा केही भागमा अलिकति दर्शकले नदेखेको नदेख्नु भएको छ, गुनासो पोख्दै हुनुहुन्थ्यो, के कारणले देख्नु भएको नदेख्नु भएको?
हजुर। अब त्यो त बाध्यता हो, थाहा छ सबैलाई। अब यत्रो कोरोनाको महामारी छ, लकडाउन छ, हामीलाई पनि अलिक डर लाग्छ नि त, लोकेसनमा जान मिल्दैन। लोकेसन त्यो अब गाउँमा गएर सुटिङ गर्नुपर्छ, गाउँमा पनि एकदम त्रासै त्रास छ। अनि त्यहाँनिर नआउनु केही समय सुटिङ गर्न भन्नुभएको थियो। अब बिस्तारै बिस्तारै माहौल साम्य हुँदैछ पनि, फेरि बढिरहेछ। अहिले पनि डरै डर छ, एकदम सुरक्षित भएर काम गर्नुपर्ने अवस्था छ। अब धेरै सिरियलहरूको लोकेसन एउटै भइरहेछ, दर्शकहरूले एउटै लोकेसन भयो भनेर अलि मन पनि पराउनु भएको छैन। त्यसलाई चाहिँ बुझिदिनुहुन्छ भन्ने आश गरेका छौँ।
ज्यान हेर्दाखेरि त कोरोनासँग पनि नडराउने मान्छे जस्तो लाग्छ।
होइन, यो त अझ बसी बसी खाइयो, पहिला काम गरिदिन्थ्यो, बसी बसी 4 महिना बसेपछि त अझ अहिले त यहाँ लुकाएको छु, यत्रो हुन्छ देखायो भने ठुलै भयो।
विशेष गरी हजुरका धेरै क्यारेक्टरहरूमा हजुरले अभिनय गर्नुभएको छ, धेरै रूपहरू हजुरका देख्न दर्शकले पाएका छन्।
हजुर हजुर।
यसको बारेमा अलिकति जानकारी गराइदिनु, यो कतिको सङ्घर्ष हुँदो रहेछ, कतिको अप्ठ्यारो परिस्थितिहरू आउँदो रहेछ क्यारेक्टरमा ढल्नको लागि, अलिकति त्यसबारेमा जानकारी गराइदिनु।
अब यो त गर्दै जाँदाखेरि आउने कुरा रहेछ। सुरुमा यो निखारिरहेको थिएन, सुरुमा अब जुनसुकै सिरियलले, जस्तै रिसानी माफले मेरिबास्सैको क्यारेक्टर भटभटेको क्यारेक्टर भन्दा अलि फरक क्यारेक्टर चाहियो भन्नुभयो, प्रकाश सुवेदी सरले बोलाउनु भयो।
राजकुमार देवकोटाले बोलाउनु भयो अनि यो फरक क्यारेक्टर चाहियो भन्नुभयो कि। फरक क्यारेक्टर चाहियो भनेपछि के चाहिँ गर्ने त? त्यो बेलामा गजब छ बा भन्ने सिरियल चलिरहेको थियो, त्यहाँ चाहिँ एकदम ओभर गरिदिन्थ्यो। अनि ओभर गरेपछि पछि रिसानी मामा त अलि जान थालेपछि त्यहाँ पनि अलि ओभर ओभर भयो कि त्यो मेरो क्यारेक्टर अलि त्यो अलिक चिच्याउने बढी, मुख खुम्चाउने के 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 भएपछि दर्शकले मन पराइदिनु भएन। अनि सोच्न थालेँ अब यसलाई अलिकति म्यानेज गरेर लानु पऱ्यो भनेर त्यसलाई म गेटअपहरू चेन्ज गरेँ। अनि त्यसको आवाजहरू सबै चिजलाई गर्दै गएँ। अनि त्यो बिस्तारै राम्रो हुँदै गयो। अब त्यो भन्ने बित्तिकै त राम्रो हुँदैन, जब दर्शकहरूको कमेन्ट हेरिन्छ, दर्शकहरूको सल्लाह सुझाव हेरिन्छ, यसरी जा भन्नुहुन्छ, उसरी जा भन्नुहुन्छ, अनि त्यसपछि सुधार्दै जाने चिज रहेछ कि।
तपाईँलाई विशेष गरी धेरै क्यारेक्टरहरू गर्नुभएको छ, सबैभन्दा बढी मजा आफूलाई रमाइलो लाग्ने राम्रो लाग्ने चाहिँ कुन क्यारेक्टर जस्तो लाग्छ हजुरलाई?
मैले दुइटै अहिले दुइटा क्यारेक्टर गरेँ, धेरै पनि होइन, खासै धेरै गरेको पनि छैन, दुइटा हो। एउटा भटभटेमाइला, गाह्रो छ हौ मलाई, यता गयो गाह्रो, उता गयो गाह्रो, माथि गयो गाह्रो, तल गयो गाह्रो, जे गर्दा पनि गाह्रो छ। अब जिन्दगी चाहिँ के गरेर चलाउने होला, गाह्रो छ हौ मलाई, त्यो पनि सजिलै लाग्छ। अर्को बिर्खे नारायण,
पैसा न सैसा टिकट ट्याक ट्याक। हेर नि त्यहाँ कति धेरै युट्युबले कसो गरेर खिच्नु भएको छ, केही छैन, मजाले खिच्नुहोस्, तर फेस चाहिँ अलि राम्रो तरिकाले देखाउनुहोस् है।
ए सजिलै लाग्छ त्यो।
आज हजुरलाई चिन्न गाह्रो छ, किनकि पर्दामा जुन क्यारेक्टरमा ढल्नुहुन्थ्यो आज त्यसमा देख्न पाएका छैनन् दर्शकले।
हजुर
आज भनौँ न रियल फेस छ, मेकअप छैन, ड्रेस छैन, अलिकति चिन्नु पनि गाह्रो होला।
हजुर, अलि अलि बाहिर अलि ह्यान्डसम छु, यसो आफैको आफैले यसो बयान पनि गर्नुपर्छ बेला बेलामा।
आवाजले चिनिसक्नु भएको छ।
बाहिर अलि ह्यान्डसम छु, क्यारेक्टरमा अलि त्यस्तै त्यस्तै अलि थोत्रो थोत्रो कपडा लगाइन्छ, मेकअप डल्लिन्छ, यस्तो गऱ्यो गऱ्यो, त्यही त हो।
जसरी क्यारेक्टरमा जसरी गाह्रो छ भनिराखेर जुन डायलग बोल्नुहुन्छ, जुन ठेको बोल्नुहुन्छ, वास्तविक जीवनमा कति गाह्रो छ?
वास्तविक जीवनमा गाह्रै छ नि। अब मान्छेलाई सजिलो त कहिले पनि हुँदैन क्या। अब मान्छेलाई चाहिँ नि जति पैसा कमाए पनि नकमाए पनि पैसा कमाउनुलाई पनि गाह्रै छ। पैसा कहाँ राखौँ, यो पैसा कहाँ खर्च गरौँ भन्ने गाह्रो छ। अब धन सम्पत्ति जस्तै सुन किन्छन्, के के हिरा मोती के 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 हुन्छ, अब त्यो पनि कसरी जोगाऊँ, लाएर हिँड्दा पनि चोरले चोरिदिने हो कि लुटेराले लुट्ने हो कि भन्ने गाह्रो छ। अब पैसा नभएपछि कसरी जिन्दगी चलाउने, कसरी पैसा कमाउने भन्ने सोच्न गाह्रो छ। मान्छेलाई कमाउनेलाई पनि
तर तपाईँले सिरियलमा त लाएर हिँड्नुहुन्छ नि त, कहाँबाट ल्याउनुहुन्छ त्यो?
लाएर हिँडेको छैन अहिलेसम्म।
रिसानी माफमा पनि देख्ने गरिएको छ, के के साङमा के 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 भिर्नुहुन्छ।
ए त्यो त लाएर बाउको र आमाको सम्पत्ति त्यो गहना एकपल्ट चाहिँ डनले लुट्न आउने भन्ने थियो। त्यो त सिरियलमा कथामा ढाल्नु पर्यो नि त, कथाले मागेपछि दिनुपर्ने चिजहरू हो। वास्तविक जीवनमा गाह्रै छ, कमाउनेलाई पनि गाह्रो छ, नकमाउनेलाई पनि गाह्रो छ। अब अहिले यहाँ तपाईँहरूले सोधिरहनु भएको छ, मैले जवाब के दिउँ भन्न गाह्रो छ, सोच्न गाह्रो छ, सोचेर के बोल्ने भन्ने गाह्रो छ, जे गर्न पनि गाह्रो छ क्या मान्छेहरूलाई।
हजुरका केही टिकटकहरू पनि हामीले हेरेका थियौँ, जुन घरमा बच्चासँग टिकटक गराएको, जुन भनौँ न पारिवारिक फ्यामिलीसँग पनि टिकटक गराउनु हुँदो रहेछ, टिकटकमा पनि अलिकति इन्ट्रेस्ट हुनुहुँदो रहेछ है।
हजुर हजुर, होइन यो म खासै टिकटक त गर्थेँ, त्यति धेरै गर्ने थिएन। जब यो लकडाउनले अलिकति अपडेट पनि हौँ, अनि के गरौँ के गरौँ, जब आफू कलाकार भइसकेपछि त्यो ब्याग बस्दाखेरि अलि त्यो आफैलाई कस्तो कस्तो लाग्ने कि अभिनय गरिरह बानी, खेलिरह सिरियलहरू खेलिरह बानी, अनि यसो टिकटकतिर पनि गरौँ न नयाँ नयाँ त भन्ने भनेर अनि यो दुई तिनवटा बनाएको थिएँ, अलि गीतहरूलाई अलिकति त्यसलाई प्यारोडी बनाएर त्यो गरिरहेको थिएँ।
विशेष गरी यति थुप्रै क्यारेक्टर गर्दै हुनुहुन्छ, मान्छेलाई एउटै क्यारेक्टर गर्न कति गाह्रो हुन्छ, मैले यो कुरा अघि पनि जोडिसकेका थिएँ। विशेष गरी अहिले माहौल गाई जात्राको छ, के छ यसपालिको सतार केही छ?
होइन, यसमा मैले त अहिलेसम्म गाई जात्रा गरेको छैन, धेरै पहिला
हामी आज इन्टरभ्यूमै गर्छौँ नि गाई जात्रा के छ?
अब धेरै
चाहियो
भन्छ भटभटेले अनि बिर्खेले
होइन, के चाहियो?
बिहे गर्नलाई एउटी केटी चाहियो, बिहे गर्नलाई एउटी केटी चाहियो, बाउआमाले भनेको मान्ने होस्, म नहुँदा घर धन्दा धान्ने होस् आजकलका यो यहाँ चाहिँ बिचमा ऱ्याप छ, ऱ्याप अलिक सम्झिन गाह्रो भयो, भर्खर भर्खर बनाइरहेको छु, यो गीत आफै बनाइरहेको छु।
मान्ने होस्, धान्ने होस्।
अब यो आउने तयारीमा छ। अब स्वर नभएको गायक के म आफूले आफूलाई स्वर नभएको गायक भन्न चाहन्छु। अब स्वर छैन, गाउन मन लाग्छ कि।
होइन, राम्रो छ, केही गायकहरूभन्दा हजुरको स्वर राम्रो छ, जुन क्यारेक्टरमा ढाल्नु भएको छ।
राम्रो भनिदिनु भयो, खुसी लाग्यो होइन। अब यसलाई चाहिँ कम्प्युटरबाट यता यताउता इको हालेर मिलाइरहेको छु, राम्रै होला।
फ्यामिलीमा यहाँको को को हुनुहुन्छ?
फ्यामिलीमा आफ्नै साखै बुढी हो एउटा। अब यहाँ चाहिँ यो भन्नु साखै बुढी भन्नुको मतलब चाहिँ सिरियलमा धेरै बुढी छन्, अनि दर्शकहरूले पनि अब कुन बुढी कुन बुढी भनेर झुक्किनु होला कि।
भाडामा ल्याएको।
बुढी हो आफ्नै श्रीमती, अनि सानो 3 वर्षको छोरी छ।
हजुर।
आमा बुवा भाइहरू गाउँमै छन्, प्युठान घरमै हुनुहुन्छ। म चाहिँ यहाँ बुढीको पढाइको सिलसिला, पढाइ पनि छ अनि आफ्नो कलाकारिता, अनि यतै छौँ, बसेका छौँ, खाछौँ।
कतिको सङ्घर्षशील हुँदो रहेछ एउटा कलाकारको जीवन, प्युठानदेखिको यहाँसम्मको यात्रालाई सम्झिँदाखेरि?
कलाकारको जीवन मात्रै होइन, यो जुनसुकै क्षेत्र पनि
अरू क्षेत्रको त जानकारी नै छ, दर्शकले पनि आफूलाई पनि जानकारी होला, तर यो क्षेत्रमा नभए कलाकारलाई पनि केही कुराहरू सिक्न चाहन्छन्, केही कुराहरू उहाँले पनि अनुभव गर्न चाहन्छन्, त्यो सङ्घर्षशील यात्रा।
हो। अब पहिला र अहिलेमा त समय परिवर्तन भइरहेको छ, जमानाहरू कहाँ पुगिसके। अब हामी कलाकार बन्नलाई त गाउँबाट एकदम झोला बोकेर अलिअलि ऋण खोजेर काठमाडौँ आएर विभिन्न काम खोजेर अनेक थरी गर्नु पर्थ्यो, धेरै दुःख पाउनु पर्थ्यो, त्यो पनि पाइयो। त्यो चाहिँ सङ्घर्ष हेर्नुहोस्, अहिले चाहिँ गाह्रो छैन, धेरै सजिलो छ क्या। अहिले विभिन्न सामाजिक सञ्जाल, फेसबुकहरू छ, युट्युबहरू छ, टिकटकहरू छ, मान्छेले आफूमा लुकेर रहेको प्रतिभा चाहिँ नि देखाउने ठाउँ छ। त्यो बेलामा थिएन, त्यो बेलामा सङ्घर्ष गरियो। अहिले त गाउँबाटै, आफ्नो स्थानीय ठाउँबाटै, आफू बसेको ठाउँबाटै कलाकारिता देखाउने ठाउँ छ क्या, त्यो प्रतिभा देखाउने एउटा ठाउँ छ, धेरै सजिलो छ।
अहिले माध्यमहरू धेरै छन्।
काठमाडौँ आएर कलाकार बन्नको लागि उसलाई ढोग्नुपर्ने, उसको गोडा मिच्नुपर्ने, त्यो यहाँ ऊ गर्नुपर्ने उनै छैन। अब त्यो टिभीमा देखिनको लागि हो, टिभीमा देखिनको लागि चाहिँ अहिले टिभीमा भन्दा पनि दर्शकहरूले बढी युट्युबमा मजा लिइरहनु भएको, अनि टिभी पनि हेर्नुहुन्छ, तर त्योभन्दा बढी यतातिर पनि लाग्नु भएको छ। त्यो कारणले अहिले गाह्रो छैन, सजिलै छ। तर हाम्रो पालामा चाहिँ धेरै अप्ठ्यारो थियो, हामीलाई चाहिँ यहाँसम्म आइपुग्न धेरै मेहनत, सङ्घर्ष, धेरै दुःख भोग्नु परेको छ।
त्यसै हजुरहरूले थुप्रै सिरियल गर्नुभएको छ, मेरिबास्सैमा चाहिँ हजुर कसरी आबद्ध हुनुभयो, कसरी त्यहाँसम्म पुग्नुभयो?
मेरी बास्सेमा चाहिँ मेरो सानैदेखि हामी मेरिबास्सै खेल्नको हेर्नको लागि घरमा टिभी थिएन, अनि गाउँमा त्यो बेलामा फाटाफुट्टा एकजनाले ल यसले टिभी ल्याएर है भने सुन्यो भने हिराको हारै ल्याए जस्तो हुन्थ्यो त्यो बेलामा गाउँमा। अनि टिभी ल्याउने, अब हामीले चाहिँ मेरिबास्सै हेर्न पर्ने, अब मेरिबास्सै हेर्नको लागि उसको काम गरिदिएर हुन्छ कि दिनभरि घाँस काटिदिएर हुन्छ कि घाँस झारिदिएर हुन्छ कि त्यस्तो गरेर मेरिबास्सै हेर्न जाने। अनि त्यहाँ चाहिँ अब दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हिन्दी सिरियल हेर्न पर्ने, अनि हामीलाई चाहिँ मेरिबास्सै, मलाई चाहिँ मेरिबास्सै हेर्न पर्ने, त्यहाँ झगडै पर्थ्यो क्या एक प्रकारको, एक किसिमको त्यो त्यस्तो थियो। अनि त्यस्तो भएपछि म त्यो बेलामा खड्काजीको क्यारिकेचर क्या, त्यो ड्रेसै लाएर खड्काजी बनेर अनि स्कुलमा हुने कार्यक्रम, गाउँमा हुने कार्यक्रम, विभिन्न कार्यक्रममा खड्काजी बनेर मैले कार्यक्रम देखाउँथेँ। अनि त्यसपछि मलाई पनि एउटा रहर, मेरिबास्सैमा जान पाए पनि हुन्थ्यो यताउता भन्ने रहर थियो। अनि पछि पढ्दै गर्दाखेरि त्यहाँ टिभीमा एउटा सिरियलको नाम त नतोकौँ, सिरियलको तल कलाकार चाहियो भनेर नम्बर दिएर रहेछ।
हजुर।
अनि त्यही नम्बरमा फोन गरेर आएँ। आएपछि यति पैसा लाग्छ उति पैसा लाग्छ भनेर अब घरमा बालाई फोन गरेर पैसा मगाएँ। ल छोरो बन्ने भयो, छोरो टिभीमा देखिनु भयो भन्ने एउटा बालाई पनि आश हुन्छ नि। अनि पैसा पठाइदिएँ, पैसा लगेर दिएँ, त्यो पैसा कुचुक्कै खाएर भागो त्यो मान्छे, सिरियलै खेलाइदिएन।
ए
अनि समस्या पऱ्यो। अनि त्यति अब त्यसपछि गाउँ फर्किएको थिएँ म, हुँदैन रहेछ यो कलाकारिता भनेर गाउँ फर्केर पहिले नै काम गरिआएको रेडियोमा कार्यक्रम चलाइरहेको थिएँ, झिम्के जोकर भन्ने, माइन्ड फ्रेस, गफ गाफ यस्ता यस्ता कार्यक्रमहरू रेडियोमा चलाउँथेँ।
हजुर।
अनि त्यसपछि रेडियोले आयोजना गरेको कार्यक्रममा धुर्मु सुन्तली जानुभयो, अनि उहाँहरूलाई कुरा राखेर काठमाडौँ मेरिबास्सैमा खेल्नु पऱ्यो भनेर राखेको थिएँ। उहाँहरूले बोलाउनु भयो, बोलाएर अलिअलि खेलाइदिनु थाल्नुभयो। अनि खेल्दै जाँदा दुःख पनि गऱ्यो, काम पनि गऱ्यो, के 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 यताउता अब धेरै दुःख पनि पाइयो। त्यसपछि अनि पछि मेरिबास्सैमा खेल्न थाल्यो। त्यसरी सुरु भएको। अब सबै बताउने भने अहिले तपाईँहरूको क्यामेराको मेमोरी फुल हुनसक्छ।
ए
त्यो बेलामा चाहिँ खड्काजीको क्यारिकेचर गर्थेँ मैले ड्रेस लाएर।
अलि सुनौ न हामी
अब अहिले त बिर्सिसकेँ,
अहिलेको कन्डिसनमा, किनकि त्यो रोल अहिले पनि धेरै भयो, दर्शक धेरै भयो मेरिबास्सैमा देख्न नपाएको दर्शकले
बिर्सिसकेँ म। अब गाउँमा क्यारिकेचर गरे भरमा काठमाडौँमा आएर क्यामेरामा देखेर अभिनय गर्न एकदम गाह्रो हुने रहेछ कि।
नचल्दो रहेछ।
मैले अब खड्काजीको टिभीमा हेरे भरमा त्यो ड्रेस लाएर अनि पुरै टोपी लाएर
म त यस्तो प्रकारको मान्छे भन्दा नि म चाहिँ ससुराली गएको हेर्नु। एक दिन दसैँको मौका पारेर ससुराली गएको, सासु आमै खुसी भएर यति धेरै मासु ल्याउनु भयो, यति धेरै मासु ल्याउनु भयो, ठ्याक्कै एक पाउ मासुको भेराइटी छुट्टै छ हेर्नुहोस्, झोल छुट्टै छ, चोक्टा छुट्टै छ, छोइला छुट्टै छ, कति खानु खाया छ फाल्या छ खाया छ फाल्या छ, खाँदा खाँदा पेट दुखेर राति फाल्न जानु पर्यो भनेर खोलामा।
यस्तो यस्तै के के मैले बिर्सेँ, अब यही शब्दहरू धेरै भयो।
होइन ठिक छ यो।
पछि अब स्टेजमा पनि अब सिरियल गर्दै जान थालेपछि डिमान्ड आउनु थाल्यो स्टेजमा। त्यहाँ गएर खड्काजीको गर्दा एउटा अब खड्काजीको त हामीले हेरेकै छौँ नि भन्ने त्यस्तो अलिकता आफ्नै गर्नुपर्छ भनेर स्टेजमा चाहिँ अलिअलि आफ्नै स्ट्यान्डअप कमेडीहरू गर्ने गरेको छु। सुरुमा म यसरी खड्काजी बनेर एउटा स्टेजमा चढेर कार्यक्रम गर्थेँ भन्न खोजेँ, अलिअलि त्यो बिर्सिसकेको छु मैले धेरै चिजहरू।
ए हजुर। पछिल्लो समयमा लकडाउन भएको छ, अहिले कोरोनाले गर्दा
फेरि म क्यारिकेचर पनि गर्दिनँ क्या त्यति धेरै। अनि म चाहिँ जति सक्दो आफूले अभिनयमा आफ्नो चिजलाई अभिनयमा ढाल्ने मान्छे, क्यारिकेचर त्यसरी गर्ने गरेको छैन।
त्यो बेलाको छेड हेर्दाखेरि जुन पछाडिका विगतका कुराहरू अहिले हामीले दर्शक सामु सुनाउने केही प्रयास गऱ्यौँ, अहिलेको कन्डिसनमा आइपुग्दाखेरि के लाग्छ?
हजुर, बुझिनँ भन्नाले एकपल्ट बुझ्ने गरी भन्नु
ती दुःखका दिनहरू सम्झिँदाखेरि अहिले कस्तो हुन्छ मनमा फिल?
होइन। त्यो दुःख पाउनु त अब स्वाभाविक नै हो, त्यो काम गर्दै जाँदाखेरि दुःख पनि हुन्छ। अहिले सम्झिँदा यहाँसम्म आउँछु जस्तो आएको छैन। अब जुन अब दर्शकले जुन मन पराइदिनु पर्ने थियो, म जुन अझ मेहनत गर्नु पर्ने त्यो आएकै छैन। मेरो जुन चिज आएकै छैन। म मेहनत गर्दैछु, सङ्घर्ष गर्दैछु, अरूलाई देखाउनको लागि भन्दा पनि आफैले आफैलाई देखाउनको लागि गरिरहेको छु, आफैले आफैलाई प्रतिस्पर्धा गरिरहेको छु कि मलाई कसैको प्रतिस्पर्धा गर्नु छैन, आफैले मेहनत गरेर गरिरहेको छु। अझ मलाई मेहनत पुगेको छैन। यो मान्छेको जिन्दगी चाहिँ सिकेरै सकिन्छ क्या, सिकेरै मर्छ मान्छे। त्यही भएर म सिक्दैछु, अझ काम गर्दैछु, दुःख अझ धेरै पाउनु छ। त्यो दुःख त सामान्य जस्तो लाग्छ, गर्दै जाँदा अझ राम्रो होस् भन्ने कुरा छ।
वैवाहिक जीवनमा चाहिँ कहिले बात दिनुभयो?
वैवाहिक जीवनमा त म अगाडि नै बाध्य, स्कुल जब एसएलसी दिएर कलाकारिता लाइनमा लागेँ 66 सालमा, 66 सालमा काठमाडौँ आएको हुँ।
हजुर
अनि त्यसपछि काठमाडौँ आइसकेपछि लभ पऱ्यो गाउँमै, एउटा पढ्ने केटीसँग पढ्दै थियो।
हजुर।
अनि लभ पऱ्यो, लभ परेपछि काठमाडौँ बसेपछि अब हुन्छ नि गाउँमा घरमा बिहे गरिदिने कुरा हुन्छ, अनेक हुन्छ। अनि ऊ बिना अब उसले बिहे गर्यो भने म त बाँच्नै सक्दैन, मर्छु जस्तो भयो। अनि काठमाडौँबाट आएर भगाएर लग्यो। 2070 सालमा बिहा गरेँ। कलाकारितामा लागेँ त्यही 6 वर्ष कि 4 66 4 वर्ष भएको थियो। अनि 2070 सालमा बिहे गरेँ। अहिले ठ्याक्कै अब कति वर्ष भयो यहाँहरूले नै अन्दाज गर्नु होला। छोरी पनि छ, बुढीले पढ्दै पनि छ।
मैले विगतको अलिकति यो कुरा सुन्दाखेरि केही कुराहरू जोड्न चाहेँ।
हजुर,
6 वर्ष कलाकारिता यात्रा त्यति बेला गर्नुभएको थियो, गाउँमा प्रेमिका हुनुहुन्थ्यो।
6 वर्षसम्म मलाई
6 वर्ष त्यो बिचको कुराकानी मैले जोड्न चाहेँ। त्यो बिचमा गाउँमा प्रेमिका हुँदाखेरि हजुर यहाँ एक हिसाबले सङ्घर्षशील गर्दै हुनुहुन्थ्यो। त्यो बेलाको बिचमा भनौँ न जोडिने।
होइन, तपाईँले भन्न खोजे अनि तपाईँले भन्न खोजे बुझेँ। यो माया भन्ने चिज चाहिँ यो कलाकारिता होस् कि प्रधानमन्त्री होस् कि मन्त्री होस् कि राष्ट्रपति होस् कि, माया भन्ने चिजलाई चाहिँ कसैले उ नहुँदो रहेछ कि। जब माया थियो, अब मैले भोलि हुन्थ्यो होला नि त, अलिक कलाकारितामा पोख्त भएर पैसा कमाउनु भएपछि बल्ल बिहे गरौँ भन्ने सोचाइ हुन्थ्यो होला नि त। माया थियो, अर्कैले उडाइदिन्छ भन्ने डर लाग्यो, आफै उडा। माया के, मायालाई यस्तो भइसक्यो, मायालाई यस्तो बनाउनु त गाह्रो हुन्छ नि। त्यही नै हो। अरू
अहिलेको समयमा जसरी कोरोनाको कारणले गर्दाखेरि धेरै कलाकारहरूले भनौँ न आफ्नो जीवन चलाउन पाएका छैनन्, धेरैले भनौँ न काम गर्न पाएका छैनन्, धेरैले भनौँ न यो क्षेत्रमा अलिकति पोख्त हुन पाएका छैनन्। जसरी पहिला खटिनुहुन्थ्यो, जसरी पहिला काम गर्नुहुन्थ्यो, अहिले कलाकारको कन्डिसन निकै नै गाह्रो छ भन्ने कुरा अहिले सबैलाई थाहा छ र यो कुराहरू विभिन्न कलाकारहरूले व्यक्त गरिराख्नु भएको छ। के छ हजुरको यसमा भनाइ, के छ, कस्तो गाह्रो भइरहेको छ, केही छ हजुरलाई?
अब गाह्रो त अब यो क्षेत्रमा आउनै, यो क्षेत्रमा अलिक भिज्नै गाह्रो छ, टिक्नै गाह्रो छ। अब यहाँ मान्छेहरूले खुट्टा तान्ने, यसलाई माथि जान नदिने, भर्याङ चढेर खुट्टा तानेर तल झारेर आफू चढेर भर्याङ झिकिदिने, यस्ता टाइपका कुराहरू एउटै टिममा पनि धेरैले गर्छन्। एउटै टिममा अलिकति माथि जानु खोज्यो भने यसले राम्रो गर्यो भने कुरा लाउने, यो षड्यन्त्र गर्ने धेरै छ। यो क्षेत्र नै यो हामीले नेताहरूलाई गाली गर्छौँ नि, यस्तो देश बनाएनन्, कुर्ची तानातान भयो भन्छ नि, त्योभन्दा बढी यता छ जस्तो लाग्छ कि। यहाँ कसैले कसैको लागि गरिदिँदैन, आफ्नो लागि आफै गर्ने हो। ए यसले खेलाएन उसले खेलाएन भनेर भन्दा पनि आफ्नो प्रतिभा कला के छ त्यसलाई चाहिँ अगाडि बढाएर लाने हो। गाह्रो त जेमा पनि छ, अब गाह्रो त धेरै गाह्रो छ, यो क्षेत्रमा आउनलाई गाह्रो छ। त्यही भएर अहिले म त्यो अघि भने नि, दोहोऱ्याएर भने जस्तो हुन्छ, अघि भने नि कलाकार बन्नलाई आफ्नो प्रतिभा देखाउनलाई अहिले ठाउँ चाहिन्न, आफै युट्युब खोल्नुहोस्, फेसबुकमा हाल्नुहोस्, अनि त्यो राम्रो भइदियो भने जसले पनि खोज्छ के। जस्तै मसँग प्रतिभा छ, मैले एउटा केही खिचेर युट्युबमा हाल्ने, फेसबुकमा हाल्ने, अब त्यो कसैले मन परायो भने ल यसले केही गर्छ है भनेर त्यो मेरो बानी त्यो छ। मैले त्यस्तो देखेँ भने बोलाएर मैले धेरैलाई अवसर पनि दिएको छु। अब अहिले नाम नतोकौँ, अहिलेका हिट हिट कलाकारहरू हुनुहुन्छ अहिले जति पनि, अहिले अब नाम ठ्याक्कै नतोकौँ, म धेरैलाई उहाँहरूले जब फेसबुकमा खिचेर अहिले उहाँहरू धेरै राम्रो गरिरहनु भएको छ क्या, नाम भन्नु हुँदैन, तर मैले चाहिँ त्यस्तो चिनेर अब भर्खर मैले त म पनि अहिले अरूकोमा खेलिरहेको हो, मैले अहिलेसम्म जे गरेँ अरूकोमै खेलिरहेको हो।
अब
मैले भनिदिएर हुन्छ भने राम्रो हुन्छ भने भनेर म भनिदिएर लिइरहेको थिएँ। अहिले चाहिँ आफै गरेको छु, आफै गर्ने क्रममा अब त्यसको
यो हजुरले धेरैलाई अवसर दिनुभएको छ, हजुरले
अवसर दिएँ, तर मेरोमा दिएँ, मैले अहिलेसम्म आफ्नो गरेको थिइनँ नि त, अब आफ्नै गरेको छु। अब मेरोमा हुने ठाउँमा त्यस्तो औधी प्रतिभा छ भने त्यसलाई म अवसर दिने मान्छे, अवसर दिन पनि चाहन्छु।
अब कार्यक्रम
अब मैले अवसर चाहिएको छ क्या अहिले।
विशेष मैले कुराकानी पनि जोड्न खोजेको थिएँ। पछिल्लो समयमा कलाकारलाई काठमाडौँमा बाँच्न गाह्रो भयो भन्ने कुराकानी मैले यो सन्दर्भमा पनि जोड्न खोजेको थिएँ। अब कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जति पनि आम दर्शकहरूले हेर्दै हुनुहुन्छ, दर्शकलाई के भन्न चाहनुहुन्छ र हजुरको जुन दर्शकको लागि के छ नयाँ प्रोजेक्टहरू के आउँदैछ, अलिकति त्यसको बारेमा जानकारी राखिदिनु।
अब त्यही हो, अब मैले भन्नुपर्ने त्यही हो। एउटा सिरियल गरेको छु, गाह्रो छ मलाई भन्ने, अब त्यसलाई चाहिँ यहाँहरूले मन पराइदिनु भएको छ, अझ मन पराइदिनु होला। अब यहाँहरूलाई मन पराइदिनु होला भन्न मैले मिल्दैन, यहाँहरूले राम्रो लागे पो हेर्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ। यहाँहरूले हेर्नुहोस् तर कस्तो लाग्छ, यसरी जानु उसरी जानु भनेर यहाँहरूले कमेन्ट दिनुभयो भने, सल्लाह सुझाव दिनुभयो भने म यहाँहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै त्यही अनुसारले निरन्तर अगाडि बढ्नेछु। यहाँहरूको सल्लाहले नै अलिकति स्वर तिखार्नुपर्छ, स्वर खत्रै छ, नढल्नु होला।
चरी बस्यो रुखैको सैसैमा, चरी बस्यो रुखैको सैसैमा, म यहाँ बस्यो कलिलो बैसैमा, चरीले हान्नै लाग्यो बेग, रातो साडी लगाउने मयालाई ए बिर्खे छेक्न बाटो छेक।
यही हो हजुर, मादल नबजाउनु। होइन फतौरी आउने सबको बिहे भइसक्यो, मेरो बिहे हुँदैन भने भन्दा भन्दै भइसक्यो। अब के गर्नु, गाह्रो छ हौ मलाई।
आमा तिलकुमारी मिडिया तपाईहरुको टाइम पास।